Class 9 subject Nepali unit 9 कञ्चनजङ्घालाई निलाउँदा चाहिँ त्यसको च्याप्टर 9 को सोलुसन। यसमा भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू छिटोभन्दा छिटो गर्नुहोला र आफ्नो साथी पनि सेयर गर्नुहोला है। ल यिनीहरूको पुरै क्वेसनहरूको अब हामीहरू सोलुसन स्टेप बाई स्टेप हेर्दैछौँ है। ल अब चाहिँ हामी युनिट अथवा च्याप्टर 9 को सोलुसन स्टेप बाई स्टेप है। ल यहाँ आएर अब यसले म बिस्तारैमा माथि गर्छु है। एउटामा यहाँ दिएको छ शब्द र भण्डार, यसको चाहिँ के गर्नुपर्ने हुन्छ, दिएको अर्थसँग चाहिँ तपाईँहरूको पाठबाट खोजेर जोडा मिलाउनु पर्ने हुन्छ है। म चाहिँ तपाईँहरूको खोज्नु पर्दैन है, म चाहिँ यहाँ लगाइसकेको छु, यस्तै मात्र चाहिँ लगाउनु होला है। ल यसलाई म माथि गर्छु है बिस्तारै। अब यसलाई म माथि गरिसकेपछि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। चाहिँ मात्र चाहिँ तपाईँहरू यस्तै नै रहेको छ नै, स्टेप बाई स्टेप मात्रासँग हेर्नु होला है। ल यसलाई अझै पनि माथि गरिसकेपछि ल यहाँ चाहिँ तपाईँहरूको 2 नम्बर आउँछन् तपाईँहरूको, यो चाहिँ पाठबाट दिएको छ भने यहाँ चाहिँ तपाईँहरूको निम्नलिखित परिदवाली चाहिँ दिएको छ, छलफल मात्र अर्थ गर्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ तपाईँको यता बोध र व्यक्ति र यता चाहिँ व्याकरणहरू रहेको छन् धेरै नै। अब यो भिडियोलाई हेर्नको लागि सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। ल चाहिँ एक युनिट 1 देखि लिएर युनिट चाहिँ 16सम्म अहिलेसम्म अभ्यास हेरेको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। तर चाहिँ यो च्यानलले अहिलेसम्म सब्सक्राइब गरेको छैन भने राम्रोसँग यो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई मात्र सुरुदेखि लिएर अन्तिमसम्म मात्र हेरिदिनुहुन्छ भने चाहिँ तपाईँहरूको अभ्यास हुन्छ है। ल यसलाई म माथि अझै पनि माथि गर्छु है। अब यिनीहरू के यहाँ चाहिँ छलफलसँग अर्थ के अरे छलफल गर्नुपर्छ अर्थसँगै। यसलाई म यहाँ गरिसकेको छु, यसलाई चाहिँ अझै पनि म माथि गर्छु है। अब यसलाई म माथि गरिसकेपछि है अब चाहिँ तपाईँहरूको 3 नम्बरमा के आउँछ भने है, अब यसलाई म बिस्तारै नै माथि गर्छु है। त्यहाँदेखि चाहिँ तपाईँहरू राम्रोसँग अभ्यास होस् भनेर म चाहिँ यसको ल्याइसकेको छु है। ल योलाई सुरुदेखि लिएर अन्तिमसम्म मात्र हेरिदिनुहुन्छ भने अझै राम्रो हुन्छ है। ल यहाँ हेर, अब चाहिँ यसलाई म माथि गर्छु बिस्तारै। ल यहाँ चाहिँ 3 नम्बरमा के दिएको छ भनेको के अरे यहाँ चाहिँ अनेकार्थिक अर्थ दिनुपर्ने हुन्छ है। यसको चाहिँ म अझै पनि माथि गर्छु है। यहाँ हेर, अब चाहिँ यिनीहरूको के गर्नुपर्छ चाहिँ भने चाहिँ तपाईँहरू मात्र यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेरिदियो भने चाहिँ तपाईँहरूको अभ्यास एकदम के हुन्छ, निको भइहाल्छ है। ल यसलाई अझै पनि यहाँ हेर, अब चाहिँ यसको के गर्नुपर्छ, अनेकार्थिक अर्थ दिनुपर्ने हुन्छ, अझै राम्रो। यसलाई फेरि म माथि गर्छु है। अब चाहिँ तपाईँको यता बोध र अभिव्यक्ति रहेको छन्, त्यसपछि चाहिँ यता व्याकरण रहेको छन् है। पुरै हेर्नको लागि सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन्छ भने चाहिँ तपाईँहरूको अभ्यास हुन्छ, नत्र चाहिँ यताउति हेर्छ भने चाहिँ तपाईँहरूको अभ्यासमा धेरै नै मिस्टेक हुन्छ है। ल अहिलेसम्म यो च्यानललाई सब्सक्राइबर यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म यहाँ बोध र अभिव्यक्ति आइसकेको छ है। अब यसलाई म माथि गर्छु है। अब चाहिँ 2 नम्बर 1 नम्बर गर्नु छैन, यसलाई अझै पनि माथि गर्छु है। अब अरू 1 नम्बर गर्नु छैन भने यहाँ हेर, अब चाहिँ 2 नम्बर पनि गर्नुपर्ने हुँदैन है चाहिँ तपाईँहरूलाई। अब चाहिँ 3 नम्बर मात्र गर्नुपर्ने हुन्छ है। ल यहाँ आएर अब चाहिँ तपाईँहरूको 3 नम्बर अलि गर्नुपर्छ भनेर म चाहिँ यहाँ क्वेसनहरू छन् त्यसको चाहिँ उत्तर लेखिसकेको छु। तर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म मजासँग हेरिदिनु होला है। ल चाहिँ यस्तो भिडियो हेर्नको लागि चाहिँ तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म मात्र हेरिदिनुहुन्छ भने चाहिँ तपाईँहरूको अभ्यास हुन्छ है। ल चाहिँ हेर्दै जानु होला है।